हामी अभियन्ता हुन्छौँ, हामी अभियानकर्ता हुन्छौँ, हामी कसैका व्यक्तिगत कार्यकर्ता होइनौँ। र अहिले इन्द्र ओली अध्यक्ष हुँदा पनि कोही पनि यहाँ इन्द्र ओलीको अथवा यो पार्टीको कार्यकर्ता हुनुहुन्न, सब हामी अभियन्ता हौँ, हामी अभियानकर्ता हौँ। आफ्नो दायित्व र दृष्टिकोण बोकेर हामी हिँडेका मान्छे हौँ, कोही कसैका हामी कार्यकर्ताहरू पार्टीको जस्तो यो मेरो कार्यकर्ता, यो मेरो उपाध्यक्ष, यो मेरो सचिव यहाँ हुँदैन। महासचिवज्यूको आफ्नै गरिमामा छ, मेरो अध्यक्षको आफ्नै छ, तर हामी विशिष्ट नेतृत्वलाई हामी सम्मान गर्छौँ। त्यसै गरी हामीलाई स्थापना कालदेखि हरेक समावेशीका कुराहरूदेखि लिएर सबै कुरा पार्टीगत रूपमा मिलाउनुपर्छ र हामीलाई सुरुमा पार्टी दर्ताकादेखि लिएर आजसम्म हामीलाई जुन नेतृत्व दिनुभएको छ मोहम्मद मुस्लिमजी, जो उहाँलाई पनि म उठेर सम्मान व्यक्त गर्छु। जो भाइले यहाँदेखि काठमाडौँमा जानुभयो, उहाँ मेची क्याम्पसमा अहिले एमबिए पढ्दै हुनुहुन्छ। उहाँले अब पूर्ण रूपमा राजनीतिकमा समय त दिन सक्नुहुन्न, तर पनि हामीलाई सामाजिक सञ्जाल अथवा हाम्रो बैठक मिटिङमा आउने, हामी पार्टीलाई यो देशका लागि तपाईँहरूले गर्न खोजेको कुरा एकदम सत्यतामा छ भन्नुहुन्छ। उहाँको बुवा पनि अत्यन्तै ऊर्जाशील हुनुहुन्छ र भाइप्रति, उहाँको बुवाप्रति पनि म यहीँबाट नमन गर्न चाहन्छु, जसले आज हामीलाई सार्थकता तुल्याउन चाहे हामीलाई चाहिँ हरेक कुरामा। त्यसै गरी कुमारी चौधरीज्यूप्रति पनि म हार्दिक नमन गर्न चाहन्छु। उहाँले यस्तो बच्चा हामी भ्याउँदैन भन्नुहुन्छ, तर चुनावमा पनि उहाँ पूर्ण रूपमा खट्नुभयो। अहिले पनि नानी लिएर प्रदेश सदस्यको हिसाबमा हुनुहुन्छ, तर हरेक क्षेत्रमा गएर उहाँ अग्रणी रूपमा जहिले पनि आफूलाई उभ्याउनुहुन्छ। यी साथीहरूप्रति पनि म नमन गर्न चाहन्छु। उमाकान्तज्यूले जो श्रीकृष्ण प्रणामी सम्प्रदायमा हुनुहुन्छ, उहाँले त्यस मार्फत हाम्रा कुराहरूलाई जनजनमा पुर्याउने हामीले एउटा बाटो बनाइदिनु भएको छ। हो, उहाँको पनि दायित्व हो, प्रदेश सदस्य हुनुहुन्छ, तर पनि उहाँले आफ्नो जिम्मेवारी भन्दा पनि कसरी अगाडि बढाउन सकिन्छ भनेर जनजनलाई जोड्ने काम गर्नुभएको छ। प्रदेश समितिका राजकुमार दाहालदेखि लिएर सबैप्रति हार्दिक नमन गर्न चाहन्छु। युग निर्माण महिला समाजको चन्द्रकला भट्टराईज्यूको जुन अध्यक्षतामा हामीसँग सम्पूर्ण टिमहरू हुनुहुन्छ, उहाँ टिमहरू प्रशिक्षक खेम कुमारी ओली लगायत सम्पूर्ण विद्या खरेल हाम्रो बहिनीदेखि लिएर हिरा बास्तोला जो युग निर्माण महिला समाजको उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म सम्मान व्यक्त गर्छु। हिरा बास्तोलाजीलाई म उठिदिने निवेदन गर्छु। उहाँले हामीलाई धेरै कुरा सहयोग साथी गर्नुभएको छ। त्यति मात्रै होइन, उहाँको बुवा आमाले सहित हामीलाई आशीर्वाद दिने जहिले पनि प्रेरणा ऊर्जा थप्नु भएको छ, उहाँहरूप्रति पनि म नमन गर्छु। म आज हाम्रा सागर जो गौतमज्यू आज यहाँ आउन सक्नु भएको छैन, उहाँ इटरी निवासी हुनुहुन्छ, तर उहाँ अत्यन्तै चिन्तित हुनुहुन्छ। उहाँले बेला बखतमा आफूले पनि पर्चा पम्पलेटिङहरू गर्ने जो सागर गौतमज्यू, उहाँप्रति पनि म नमन गर्छु र केन्द्रीय समितितर्फ पनि म हार्दिक नमन गर्छु। रोमादेवी निरौलाले पहिला कार्यालय सचिवको काम गर्नुभयो, अहिले पनि उहाँ केन्द्रीय सदस्य भए पनि उहाँलाई सबभन्दा बढी प्रदेशको चिन्ता छ। यो कार्यालयका लेखादेखि लिएर हरेक कुरामा यहाँ रसिद काट्नेदेखि लिएर म केन्द्रीय सदस्य हुँ होइन, म यो घरकी अग्रणी हुँ भनेर उहाँले अहिले पनि त्यो काम गर्नुभएको छ। उहाँप्रति पनि म नमन गर्न चाहन्छु र भोलिका दिनहरूमा पनि कोही यहाँ केन्द्रीय सदस्य होला, कोही सङ्गठन विभाग होला, कोही अखिल युवा सङ्घका होला, हिजोका दिनहरूमा धेरै कामहरूमा लीलाराज नेउपानेज्यूले गरेको कुरा हामी बिर्सिन्नौँ। ठाउँ ठाउँमा हाम्रो यत्रो बोक्न माया बोकेर ठाउँ ठाउँमा पुग्नुभयो, तर बिचमा नानी बिमारी भए, विविध कारणले भयो, कोरोना भयो, विविध समस्याले गर्दाखेरि हामीले जति चाहेको जति साथीहरूले गर्न सक्नु भएन होला, तर ती पुराना साथीहरूले जसले जति काम गर्नुभएको छ उहाँलाई नमन गर्न चाहन्छु। हामीलाई हिजो प्रशिक्षक नभएको ठाउँमा हामीलाई मनिषा बहिनी जो उठिदिन निवेदन गर्छु, उहाँ पनि एउटा प्रशिक्षक हुनुहुन्छ। उहाँले पोती बन्नेदेखि लिएर ब्युटिसियनदेखि लिएर सबै कुराको हामीलाई एकजना प्रशिक्षक भेट्दाखेरि पनि ओ हामी पार्टीले केही गर्न सक्छौँ, कमसेकम पोते मात्रै बनाउन सिकायौँ भने पनि केही त गर्न सकिन्छ भनेर उहाँले उहाँदेखि चाहिँ अचारहरू र पोतेहरू ल्याएर हाम्रो सङ्गठन विस्तारमा उहाँले पनि त्यतिकै योगदान गर्नुभएको छ। र अब यतापट्टि हामीसँग सन्तोष दाहालज्यू जो मोरङ जिल्लामा एउटा उहाँ मात्रै हुनुहुन्थ्यो, उहाँ मात्रै हुँदा केही साथीहरू जोड्नुभयो र हामीसँग चुनावमा उठ्न सक्ने शक्ति तयार गर्नुभयो र हामीलाई आज केही साथीहरू जोड दिने काम र पुरानो हामीभन्दा उहाँ पुरानो हुन्छ सन्तोष दाहालप्रति पनि म हार्दिक नमन गर्न चाहन्छु, उहाँलाई उठिदिने निवेदन गर्न चाहन्छु। यहाँले गरेको योगदानको सधैँ हामी कदर गर्नेछौँ। त्यसै गरी जो हामीसँग अघि नै हामीले नाम लियौँ, जो हाम्रा आदरणीय गुरु हुनुहुन्छ, उहाँलाई आज भद्रपुरको जिम्मेवारी दिएका छौँ। उहाँ गुरुप्रति चुडामणि गुरुप्रति पनि म नमन गर्छु। त्यसै गरी उर्लाबारीको ऊर्जाशील व्यक्तित्व हुनुहुन्छ, उहाँ पढाइले डिग्री हुनुहुन्छ र जो हामीसँग विज्ञान आचार्यजी हुनुहुन्छ, उहाँले पनि उर्लाबारी टिमलाई बनाउनु भएको छ। पछाडि हामीसँग चुनावमा उठ्ने चन्द्रिका भट्टराईज्यूदेखि लिएर आज उर्लाबारीले एउटा राम्रो टिम बनाउँछ, अब काम गर्छ भन्ने हामीले पूर्ण रूपमा विश्वास लिएका छौँ। अब हिजोका दिनमा त्यो वातावरण थिएन, मौलिक जरोकिलो पार्टीभन्दा मान्छे हाँस्थे, एकजना विज्ञानीले के गर्ने, एउटा सन्तोषीले के गर्ने। तर अस्तिको स्थानीय चुनावदेखि हामीले जब पार्टी भनेर त्यहाँ दिएपछि ए यो मौलिक जरोकिलो पार्टी होइन सम्म भन्ने हामीले बनायौँ।
हामीलाई त्यसै गरी अर्जुन गर्दौलाजी त्यतिखेर हामीलाई बसिदिनुहोस् न भन्ने मान्छे थिएन, तर अर्जुन गर्दौलाजीले जुन किसिमको उत्साहका साथ हामीलाई उर्लाबारीमा समिति बनाउन सहयोग गर्नुभयो, आफू बस्नुभयो, लाग्नु भएको छ, आज पनि उपस्थित हुनुभएको छ, उहाँप्रति म नमन गर्छु। त्यसै गरी हामीसँग केन्द्रीय समिति तर्फतिर जाँदाखेरि हामीसँग रामेश्वर थापाज्यू जो सङ्गठनको काम पनि हेर्नु भएको छ, उहाँले पटक पटक आफ्नै घरमा कार्यालय खोलेर चाहिँ जुन सङ्गठनलाई प्रचार प्रसार गर्ने काम गर्नुभएछ, उहाँप्रति म नमन गर्न चाहन्छु। त्यसै गरी रोमा बहिनीको अघि नै मैले कुरा गरिसकेको छु। त्यसै गरी हाम्रो जो उपकोषाध्यक्षज्यू हुनुहुन्छ केन्द्रीय नम्रता उप्रेती बहिनी, त्यो कम्प्युटर राख्ने बेलामा सबैभन्दा विशेष यो हाम्रो कार्यालयलाई व्यवस्थापन गर्नमा रमेश बास्तोलाजी र नम्रता उप्रेतीज्यूकै योगदानबाट त्यहाँका केही साथीबाट अनि हाम्रो चाहिँ जुन पवित्र बजगाईज्यू उहाँहरू तिनजनाको नेतृत्वबाट अरू साथीहरूलाई जोडेर समेत आज हामीले कार्यालयमा यतिको अवस्था बनाउन पाएका हौँ। हामीले केही कुर्सी खरिद गऱ्यौँ भने केही चिजवस्तु हामीले राखेर कार्यालय सञ्चालन गऱ्यौँ। रमेश बास्तोलाज्यू र पवित्र बजगाईज्यू अनि तत्कालीन त्यतिखेर उहाँ वैदेशिक रोजगारमा हुनुहुन्थ्यो नम्रता उप्रेतीज्यू टङ्का, उहाँप्रति पनि म नमन गर्छु र अन्य साथीहरू अनिलजीहरू सबैले जो जसले सहयोग गर्नुभयो उहाँहरूप्रति पनि नमन गर्छु। र अहिले पनि हामीलाई साथ सहयोग गरेर हरेक कार्यक्रममा हामीसँग यहाँ कुनै कुन पदको के हो, कहीँ यहाँ यसो देख्नुहुन्छ यहाँ पोर्टफोलियो मिलेन कि, हामीसँग पोर्टफोलियो होइन, हामीलाई देश मातृभूमि यो आमालाई रक्षा गर्नु छ। हामीले यहाँ त्यो कुराहरू चाहिँ हामीले कहिले पनि त्यसलाई हेरेनौँ र सबै साथीको सहयोग छ। त्यसै गरी अनिल चौधरीले भन्नुभयो, अनिल चौधरीजी जम्मा एकजना हुनुहुन्थ्यो, 40-42 उमाकान्तजीहरू कोही जोडिरहेका बेला म पनि यहाँ जोडिन पुगेँ र हिजो दुईजनाले हामीले चाहिँ तिनजनाले स्थापना दिवस अथवा चाहिँ कुनै दिवस मनाउनु पर्थ्यो भने आज हामी यो त प्रतिनिधिमूलक हो, हामीसँग हल पनि र समय पनि र यसलाई हामीले पूर्णता दिनुपर्ने मान्यता र हामीले जुम मार्फत चाहिँ बैठक गरिसकेका हुँदा अनि हामीले यहाँ पूर्ण रूपमा भौतिक रूपमा उपस्थित भएर यो कार्यलाई यहाँ समापन मात्रै गरेका हौँ। हामीसँग कोही वैदेशिक रोजगारको रूपमा हुनुहुन्छ, प्रस्थ सभामा रहेका, कोही विभिन्न ठाउँमा हुनुहुन्छ। हामीसँग 108-9 जना साथीहरू प्रस्थ सभामा जसले भाग लिनुपर्ने हुनुहुन्छ, उहाँहरूलाई हामीले जुम मार्फत पनि हामीले सत्सङ्ग गरिसकेका छौँ र जो हामी नजिकमा छौँ, जो अनुकूल र जो आउनै पर्ने, यो सुन्नै पर्ने साथीहरूलाई मात्रै बोलाएर यो कार्यक्रम सम्पन्न गरेका छौँ। र हामीसँग शिक्षा विभाग जसले अत्यन्तै ऊर्जाशील गर्नुभएको थियो, हाम्रो चाहिँ तुलसा उप्रेतीज्यू, उहाँको देवासन भयो, उहाँप्रति अघि नै हामीले यो तुलसा खरेल उहाँलाई पनि हामी एकदम हृदयदेखि नै हामीले हार्दिक आभार चाहिँ भाव प्रकट गरेका छौँ। हामीले श्रद्धाञ्जली अघि गरिसकेका छौँ। हामीले यो प्रदेश समितिले आज यत्रो सभाले पनि हामीले चाहिँ त्यो शोक पुस्तिका तयार गरेर हामीले पनि गरिसकेका छौँ। हामी समयमा गयौँ, हामीलाई दुःख लागेको छ। र शिक्षामा बसेर हामीले कोरोनाको बेला पनि प्रेम सेनाजीले यहाँदेखि पनि पैसा पठाएर हामीले केन्द्रमा पनि केही कामहरूका लागि हामीले गर्न एकदम प्रेम सेनाजीले जुन शिक्षाको तर्फबाट उहाँले भूमिका खेल्नुपर्ने, त्यसै गरी हाम्रो होमनाथ घिमिरेज्यू, त्यसै गरी हामीसँग अग्नि सर अग्नि दाहालज्यू, हामी धेरै अगाडिदेखि राष्ट्रिय हिन्दू एकता मञ्चदेखि हामी आबद्ध भयौँ, गुरुकुलमा हामी सँगै भयौँ र विभिन्न चरणमा उहाँले आज हामीलाई ठुलो उत्प्रेरणा गर्दै आदरणीय गुरुहरूसँग आज हामी जोडिन पुगेका छौँ। किनभने हामी हतारिएर जोडिन पुग्दैनौँ, भोलि कि त्यो पछाडि ब्याएको, तर बरु हामीले अहिले भन्ने गरेका छौँ, कोही चाहिँ भेट्ने बित्तिकै अबिर लाउँदै फोटो हाल्छन्, हामीलाई फोटो हाल्नु पनि छैन, तर हामीले दिल र दिमागमा जरोकिलो चिज चाहिन्छ भन्ने बनायो भने त्यो आफै स्वतः स्फूर्त भोलि चाहिँ हुन्छ। तर कसैलाई फोटो खिचेर कसैलाई चाहिँ यो गरिहाल्यो, पार्टी प्रवेश गरेर हल्ला चम्काएर मात्रै हुँदैन र साँच्चै मान्छेलाई दिनुपर्छ, पात्रता पुग्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ। अझै हामीसँग धेरै साथीहरूलाई हामीले समितिमा जोडेका छैनौँ, किनभने उहाँको पात्रता हामीले हेर्दैछौँ। पात्रता पुगेन र भोलि चाहिँ यहाँ आइसकेपछि फेरि चाहिँ ओ यो त ऊ अरू पार्टी जस्तै रहेछ भने त्यसको के अर्थ भयो? त्यसले गर्दा जब उसलाई दिमागदेखि लिएर चाहिँ म पार्टीमा यो पार्टी ठिक छ भन्ने जुन दिन उहाँलाई लाग्छ तपाईँ आउनुहोस् भनेका छौँ। यहाँ सबैलाई आउन खुल्ला छ, कुनै बन्देज छैन कि हामी चाहिँ यहाँ यो पहिला बस्ने चाहिँ सिनियर हो, यहाँ न सिनियरको कुरा छ न जुनियरको कुरा छ न अरू पार्टीको जस्तो चाहिँ यहाँ चाहिँ मैले यति पैसा दान गरेँ भनेको छ। हामीलाई लागि सबै बराबर र समान छन्। त्यसो गर्दा म अग्नि सरलाई पनि हार्दिक नमन गर्न चाहन्छु। गुरुदेव कार्कीजी वैदेशिक रोजगारबाट आउने बित्तिकै उदयपुरमा जम्मा एक्लो व्यक्तिले त्यहाँ चाहिँ चुनावमा पनि उठ्ने, जुन हाम्रो चाहिँ बेलुका नगरपालिकाबाट रामबाजी, उहाँहरू दुई चार तिनजना मान्छेले त्यहाँ कति सङ्कट थियो होला, कति असुरक्षा महसुस गर्नुभयो होला, तर पनि मौलिक जरोकिलो पार्टीको लागि आज उदयपुरदेखि हिजैदेखि हिँडेर आज यहाँ उपस्थित गर्नुभएको छ, बेलुकाबाट आउनु भएको छ, गौरवजी आउनु भएको छ। यहाँहरूप्रति मैले कसैको नाम लिन छुट्यो भने पनि यहाँहरूप्रति सबैप्रति म हार्दिक नमन गर्न चाहन्छु र यहाँहरूलाई ऊर्जा हामीलाई भरिएको छ। त्यस पछाडि जब उर्लाबारी जो अघि नगर सचिवको भूमिकामा छु भनेर भन्नुभयो, उहाँले जुन आज सुरुवाती दिनदेखि उहाँले लेखेको स्टाटस र उहाँले चाहिँ जुन काठमाडौँमा गएर दिएका अन्तर्वार्ता, त्यसले धेरै नै हाम्रा दिदीबहिनीलाई ऊर्जा भरिएको छ। र सम्झना घिमिरेज्यूप्रति म हार्दिक नमन गर्दछु। उहाँ उर्लाबारी नगर समितिको सचिव हुनुहुन्छ, इटरी नगरको सचिवको रूपमा हुनुहुन्छ। उहाँप्रति म हार्दिक नमन गर्दै
मोरङ विश्वविद्यालयको उहाँ विद्यार्थी पनि हुनुहुन्छ।
हुनुहुन्छ, उहाँ डिग्री अध्ययन गर्दै हुनुहुन्छ। उहाँप्रति पनि नमन गर्दै यो पहिलो सत्रको सभालाई मैले सबैका नाम लिन काहीँ छुट्यो भने पनि सबैप्रति म नमन गर्दछु। र अहिलेसम्म जुन हामीसँग रहेको समितिको पूर्ण रूपमा विघटन गर्दै अब जो निर्वाचन समितिमा अघि नाम तोकिएको छ उहाँहरूबाट प्रस्ताव ल्याएर यो कार्यलाई सफल गराइदिनको लागि अनि फेरि यो कार्यक्रम सञ्चालन गर्न म महासचिवलाई निवेदन गर्दै र हामीसँग भएको समिति यहीँ विघटन भएको र यो पहिलो सत्र यहीँ समापन भएको निवेदन गर्छु। धन्यवाद। जय जय।